जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ल्या गोर्खा, हावाको गोर्खा, के को गोर्खा, कसले भन्यो गोर्खा? हावाको गोर्खा। जय गोर्खा, जय जय गोर्खा, निधारभरि टोड्का। जय गोर्खा, जय जय गोर्खा, निधारभरि टोड्का। ड्रग एडिक्ट फैलिँदैछ पहिल्यै त्यसलाई रोक। ड्रग एडिक्ट फैलिँदैछ पहिला त्यसलाई रोक। ड्रग एडिक्ट फैलिँदैछ पहिला त्यसलाई रोक। सौरभ गाङ्गुली बन्द गरौँ। जोरदार ताली सबैको लागि, मेरो लागि होइन। त कतिपय चिजहरू यस्तो छ, उहिलेको जमाना भिन्दै थियो, अघि उहिलेको जमाना भिन्दै थियो। दुईजना झगडा गर्दै थियो भने हाम्रो पुलिस प्रशासनलाई पनि तपाईँहरूलाई पहिला पहिलाको कुरा थाहा छ, दुईजना झगडा गर्दै थियो भने आएर एकजना थर्ड पर्सन आएर ए के भएको झगडा हुन्छ, ए दाजु नमस्ते गर, माफ माग, माग्दिनँ म, माफ माग, तँ गाउँको घर के भएको, थर्ड पर्सन आएर छुट्याउँथ्यो अरे क्या भाइ पहिला। अहिले त त्यस्तो जमाना छैन, दुईजना झगडा गर्दैछ भने ऊ यसरी भिडियो गर्छ, भिडियो गर्छ। जमाना पहिले डरलाग्दो भयो। पहिला दोकानमा सौदा गर्नु जाँदाखेरि ग्राहक हाम्रो भगवान हो भनेर लेख्थ्यो माथि बोर्डमा, आफैलाई भगवान जस्तो लाग्थ्यो क्या। दोकानमा लेखेको हुन्थ्यो ग्राहक हाम्रो भगवान, आफैलाई भगवान जस्तो लाग्थ्यो। अहिले त त्यहाँ सौदा गर्नु जानु कि सिसी क्यामेराभित्र तपाईँको निगरानीमा बसिरहनु भएको छ है, आफैलाई चोर जस्तो लाग्छ फेरि। जमाना कहाँ पुग्यो, अर्कै जमाना छ नि त। अघि यस संसारमा जन्मिनु पनि साह्रो, मर्नु पनि साह्रो। जन्मेको सासदेखि लिएर जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। मर्दाखेरि नाम हुन्छ, त्यसको बाउको सासै हुँदैन। जन्मिँदाखेरिको सासदेखि लिएर मर्दाखेरिको नामसम्मको यात्रालाई जीवन भनिन्छ। यसलाई धान्न जान्नु पर्यो, यसलाई खटेर अगाडि जान पर्यो। त अब यो जमानामा अब तपाईँ कस्तो छ, अहिलेको 3 वर्षको नानीलाई मैले सोधेँ, नानी तिम्रो नाम के हो भनेको त पिङ्की अरे। तिम्रो नाम के हो भनेको त पिङ्की अरे। सानो 3 वर्षको नानी। नानी तिम्रो घरमा सबभन्दा सानो मान्छे को हो भनेको त हाम्रो बाबा हो अरे। अझ म सानो त तिमी होइन, होइन अरे। सबभन्दा सानो मान्छे को हो भनेको त हाम्रो बाबा हो भने। किन भनेको त अहिलेसम्म हाम्रो आमासितै सुत्छ भन्ने नानीको कन्सेप्ट। बढ्दै गयो ठुलो नानी। अब अहिले त केटाहरू लभ गर्नु थालिहाल्छ भन्ने अब त्यो कुरै छैन। केटाले सोध्यो केटीलाई, तिमीलाई कस्तो केटा मनपर्छ, तिमीलाई कस्तो केटा मनपर्छ? मलाई त ह्यान्डसम, पैसा भएको, गाडी घोडा भएको, हगि, अनि एकदम तास जुवा नखेल्ने, जाँड रक्सी नखाने, बाइक पनि भएको, गाडी पनि भएको, मलाई त्यस्तो खालको केटा मनपर्छ अरे। अहिले केटाहरू कस्तो छ बहिनी, एउटै बोटमा लिची आँप केरा फलेको देखेको छौ? फल्दैन भने।